कसोती गाउँ निवासी श्री लेसनायक गा मगर र भालुखोला सिमानादेखि राप्ती नदी र भालुवाङ गाउँ बजारतर्फका लागि भालुवाङ निवासी श्री कृष्णबहादुर नेपाली गरधुरे समेतका लाई वन हेरालु काममा खटन पटन गरियो। त्यस बेला सुरुको अवस्था भएकोले वन हेरालुलाई मासिक तलब दिने रकम थिएन। बिना तलब काम गर्ने कुरै भएन। मासिक तलब दिने।
उहाँ पनि हाम्रो चाहिँ 4 जना वन हेरालुबाट हामीले सुरुवात गरेका थियौँ र रामकुमार कुँवर, कृष्णबहादुर नेपाली, श्यामलाल चाहिँ सुवेदी, त्यसै गरी पूर्ण बहादुर घरती लगायतका।
हामी सम्पादन गर्नेछौँ र दर्शकलाई जानकारी गराइराख्नेछौँ। दर्शकवृन्द, हामीलाई छोडेर कहीँ नजानुहोला। हामी फेरि उकालो उक्लिँदैछौँ र हामीलाई जानकारी दिनका लागि यस समूहका जिम्मेवार व्यक्तित्वहरू हामीसितै हुनु अब जस्तै अध्यक्षजी, अब यहाँसम्म यो हामी उभिएको स्थानसम्म यो बिजुलीको पोलमा तार तानिएको अवस्था छ र यहाँभन्दा अगाडि पोल मात्रै छन्।
सफल भएका छौँ।
यो कसले यहाँसम्म ल्याइ पुर्यायो र यसलाई किन यो अब पुरा हुन सकेको छैन अथवा तार तान्न नसकेको अवस्था किन छ? यो कसको लगानीमा यहाँसम्म आइपुगेको हो? यो लाइन कहाँ जाँदैछ? होइन, पानी अरू पानी जस्तै छ। हस्त प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र हामीसितै रहनुहोला। हामी पुनः प्रतिक्रिया लिनेछौँ। आज हामी राप्ती सामुदायिक वनको संरक्षण यात्रामा छौँ। मिनाजी, हामीसितै रहनुहोला। प्रतिक्रियाका लागि धन्यवाद।
धन्यवाद।
छ। आगामी दिनमा फेरि यो सामुदायिक वनलाई के गर्दा राम्रो होला जस्तो लागेको छ यहाँ?
आगामी दिनहरूमा यो समूहले अझै केही देशको अहिले नयाँ जल्दो बल्दो जुन संविधानमा वनका चाहिँ नियमावली, वन समूहका चाहिँ कार्य।